छोरी मान्छेलाई इज्जत गर्छु, रेस्पेक्ट गर्छु, देवीको दर्जा दिन्छ मात्रै भनेर हुँदैन नि त। आफूले भनेको मानिन्जेल चाहिँ देवी, राम्रो, संस्कारी होइन। अनि जब आफूले भनेको मान्दैन, अब म चाहिँ तपाईँसँग रिजेक्ट के, ओ my goodness, rejection त खप्नै सक्दैनन् केटाहरू है। जब उसले भनेको मान्दैन, हामी चाहिँ अरूसँग पनि काम गर्छौँ, बाहिर गएर अलिकति खुल्ला पन्छी भएर उड्न खोज्छौँ भन्ने बित्तिकै कसरी हुन्छ, पखेटा काट्नु पर्यो होइन, बेइज्जत गर्नु पर्यो, अपमान गर्नु पर्यो होइन, जसरी पनि आफ्नै टाउको माथि के, जसरी पनि आफू नै माथि। यार बिहे गरेर बच्चा पाउने बेलासम्म पनि कस्तो खेदो गरेको त्यो बहिनीहरूको प्रगति देख्न नसकेको। ओ my goodness, त्यस्ता सोझी बहिनीहरूलाई हेर त, सोझी ठानेरै गरेको गर्न चाहिँ त्यसलाई थाहा थिएन आफ्नो। अब अहिलेको बहिनीहरू, अहिलेको केटीहरू यति फरवर्ड भइसक्यो, यति आफ्नो न्यायको लागि लड्ने भइसक्यो। अब्युज is abuse, चाहे त्यो सेक्सुअल होस् वा मेन्टली होस् वा फिजिकली होस्, उनीहरूले बुझिसकेका छन् भनेर यिनीहरूले बुझेकै रहेन रहेछ। अब थाहा पायो नि। अनि यसरी केटी मान्छे आफ्नो न्यायको लागि अगाडि हुन्छ नि बढेपछि पछाडि त समाज बुझ्ने पढी लेखेको दिमाग भएका छन् भने आफै आउँछन् फलो गरेर, साँचो के हो, झुटो के हो, सही के हो, गलत के हो छुट्याउन सक्ने भएका छौँ नि त। अहिले त हामी देखिन्छ नि त, जति लुकाउन जति चलखेल गर्दाखेरि पनि प्रष्ट देखिन्छ नि त को सही को गलत भनेर। यहाँ सरासर बले हो कि बाले एकदमै गलत देखिया छ होइन। त्यसरी होइन आफ्नो बाटो लागिसकेको, अब चाहे त्यो प्रेम सम्बन्ध थियो थिएन, साथी थियो थिएन, I am not interested, मेरो कुरा नराख्नुहोस्, मसँग तपाईँको कुनै पनि सम्बन्ध नराख्नुहोस् भनेर भन्दाखेरि त वाइ बारम्बार किन उसकै कुरा लिएर कन्ट्रोभर्सी क्रिएट वा एनिवे हाइलाइटमा आउन खोज्ने के उनीहरूकै है, जसरी टाउको आफ्नै माथि, शिर आफ्नै माथि। पहिलाको जमाना रहेन, अब त समीक्षा, एलिना, प्रिन्सी, प्रिज्मा यस्ता बहिनीहरू आएका छन्, आफ्नो लागि लड्छन्। बी केयरफुल केटाहरू।
एउटा छोरी मान्छे मेन्टली टर्चरले मर्यो अथवा कसैले ह्यारेसमेन्ट गरेर मर्यो भन्यो भने पहिले हामीलाई भन्नु पर्थ्यो नि, हामी थियौँ नि, उसले हामीलाई सेयरै गरेन भन्ने समाज, अनि पहिले आएर अगाडि बोलो भने यही छोरी मान्छे गतिलो थिए नि, मन पर्दा चमत्कार हैन, चित्त नबुझ्दा बलात्कार भन्ने समाज हो क्या यो। कति बेला आउने हो र छोरी मान्छे आफ्नो समस्या लिएर? रेप भएर मरिसकेपछि आउने हो। पहिले बोल्दाखेरि पनि गाली गरेछ, पछि बोल्दा पनि गाली गरेछ। सन्दर्भ हो the Prakash Subedi show, interview हेर्नुभयो होला दुवैजना ट्विन्स गर्लको हैन। उनीहरूले केही गल्ती गरेको छैन, उनीहरूलाई मेन्टली टर्चर भयो, चाहे यसमा छोरा मान्छे होस् या छोरी मान्छे होस्, कसैलाई बुली गरेको छ, कसैलाई सटाएर हानेको छ र उनीहरूलाई चित्त बुझेको छैन भने बोल्न पाउँछ। यहाँ छोरी मान्छेको मात्रै कुरा आउँदैन, छोरा मान्छेलाई पनि मजाक उडाएको छ र उसलाई त्यो कुरामा चित्त बुझेको छैन भने ऊ बोल्न पाउँछ, कानुनी मापदण्ड लिन पाउँछ उसले। यहाँ छोरी मान्छेको मात्रै राइट्सको कुरा होइन, छोरा मान्छे पनि त बोल्नु पर्यो नि त होइन। हामी छोरा मान्छे जस्तो नि पचाउँछौ भनेर तिमीहरू चुप्लाएर बस्छौ भने त हाम्रो सरोकारको विषय भएन। तर एउटा छोरी मान्छेलाई कुनै शब्दले अथवा कसैको हेराइले कम्फोर्टेबल छैन, ऊ मेन्टली उसलाई टर्चर भइरहेको छ, उसलाई त्यो शब्दै मन परेको छैन भने ऊ बोल्न पाउँछ। यस्तो खालको कुरा गर्छौ यार तिमीहरू यार। ठिक हो, राम्रो हो, कानुनी प्रोसेसमा जानु हो। उनीहरू कानुनी दुईजना ट्विन्स गर्ल छ नि, उनीहरू कानुनी प्रोसेसमा गइसकेपछि मिडियामा आएको छ क्या, पहिले टिकटकको सहारा लिएको छैन उनीहरूले। धेरै राम्रो हो नि, यहाँ त मान्छेले मुद्दा गर्दैन, पहिला टिकटकमा आउँछ, धेरै राम्रो।
त्यो आजको प्रिज्मा र प्रिन्सीको भिडियो को कोले हेर्नुभयो इन्टरभ्यू होइन, प्रकाश सुवेदी सोमा जुन उहाँहरूले दिनुभएको छ नि त होइन। मलाई चाहिँ एकदमै कस्तो मलाई उकुस मुकुस भएको क्या, उकुस मुकुस भएको। ए बाबा खाएको पो बिस लाग्छ त हौ, नखाएको पनि जबरजस्ती लगाइदिने, जबरजस्ती लगाउने। भित्रभित्रै उनीहरूको पुलिस केस भइसकेको रहेछ अगाडि नै होइन, यो कमेडी दरबारमा यो कमेडी हुनुभन्दा अगाडि नै भइसकेको रहेछ। अन्त्य पनि कति थोक अब उसकै प्रोग्राममा बलेकै त्यो भद्रगोल हो कि सकीगोनीमा हो, उसले नै उहाँ रमाइलोमा जन्मेका टुइनी भन्दै व्यङ्ग्य हानेको बुझिँदैन। रमाइलोमा भनेपछि को हुन्छ, अरू छन् त्यहाँका, उनीहरू नि त हो, उनीहरूलाई नि त भनेको होइन र, थाहा हुँदैन त्यति कुरा। नाम लिएको छ, नामै मात्रै तोकिराख्नुपर्छ र भनेको, नामै मात्रै तोक्दा मात्रै हुने हो र भनेको, त्यो होइन। त कुनै कसैलाई त्यो कुराले असर गरेको छ, ए बाबा मलाई असर गरेको छ भनेर रिक्वेस्ट हात जोड्दासम्म तिमीहरूले मान्दैनौ टेर्दैनौ भने अनि मरिसके पछाडि तिमीहरू न्याय खोज्ने, तिमीहरू जाने माइतीघर मण्डलामा आन्दोलन गर्ने दिमाग त उनीहरूलाई त्यो कुराले त एकदमै यहाँ असर गरेको छ, तनाव भएको छ, बाँच्न गाह्रो भइरहेको छ भनेपछि बुझिँदैन। उहाँले प्रिज्मा प्रिन्सीले त अनुरोध गरेर कमेडी दरबारका निर्माता निर्देशक त्यो विकी अग्रवाल उता श्रद्धालाई भन्दा पनि तिमीहरूको स्क्रिप्ट बिग्रिन्छ अरे। कुन चाहिँ सप्रेको थियो तिमीहरूको बिग्रिनलाई? दुनियाँका छोरीचेली उडाउँदा मात्रै तिमीहरूको स्क्रिप्ट हुने, तिमीहरूको कन्टेन्ट हुने। अझ प्रिज्मा र प्रिन्सीको नाम त्यो सुन्दर खनाल भाइले लिइरहँदा अझ यता बले त नि चार भित्ता पेन्ट फाट्ने गरी उफ्रेर हाँसेको त्यहाँ अहिले पनि छ है। त्यतिखेर अस्ति आएको थियो नि त त्यो प्रोग्राम होइन, मैले हेरेँ बाबा। अझ सकिगएको कुरालाई किन कोट्याएर चाहिँ यसरी हिलिएको होला त? उतिखेर तिमीहरूको केही सम्बन्ध थियो भने त्यसको पनि अलिकति इज्जत राख भनेको सम्बन्ध भन्नाले माया प्रेमकै मात्रै नभएर पनि साथीको पनि त हुन्छ नि त होइन। त्यत्रो म्युजिक भिडियो गरेर यति धेरै छाउनु भएको थियो, सबैले मन पराएका थिए। मन पराउँदैमा फेरि यो ताइना तुइका टपरहरूले चाहिँ दुनियाँ मिडियाले अलिक त उजाड्छन्, मिडियाले पनि बाँच्न चाहिँ दिँदैनन्। एउटा गीत हिट भयो भने नाम जोडिदिएर नामाकरण गरेर जोखाना हेरी चिना हेराई बिहे लगन गर्दै नानी पाई पास्ने नेवार छेवार सबै गरिदिइसक्छन् यिनीहरूले, यो मिडियाले क्या। फेरि उता दुईजनालाई थाहा नै हुँदैन हो। यसरी मिडियाले पनि अलिक त तमास देखाएका छन्, उत्पात मचाएका छन् होइन। यिनीहरू पनि अलिकति टुङ्गामा चाहिँ आउनुपर्छ। सही कुरो मात्रै छाप न, हेर्ने हामी छँदैछौँ नि, हामीलाई सत्य कुरा चाहिएको हो क्या। हामी जनतालाई, हामी घर बसेर हेर्नेलाई चाहिँ सत्य कुरा चाहिएको, सही समाचार छापौँ। अनि कसैको जीवन र जिन्दगीसँग नाम जोडेर मजाक नबनाऊ। तिमीहरूलाई कन्टेन्ट चाहिएको भने एक कपी भरिएको छ, म फुर्सदिलै छु, बरु म पठाइदिन्छु, मेसेन्जरमा हालिदिन्छु। बरु कन्टेन्टको अभाव छ हाम्रो नेपालमा? अनि दुनियाँको अनि बले भाइले कति दुईटी ती टुइनीका मात्रै नाम बोकेर हिँड्ने त? क्या हो तिमीहरूको टुइनी? हामी त जुम्ल्या भन्छौँ। कति ती जुम्ल्याको मात्रै नाम बोकेर हिँड्ने, अझै कति जप्ने माला जपिरहेको छ त। अनि चर्चा कसलाई चाहिएको रहेछ र? प्रिज्मा प्रिन्सीलाई चाहिएको हो कि यता बलबहादुरलाई चाहिएको रहेछ? हेर त त्यो भुँडी बोकेकी बुढीलाई घिसार्दै पुलिस थाना थाना कुदाएर तनाव। राम राम राम। ए बाउ हुन आँटेका छौ, जिम्मेवारी पुरा गर है। अब ती सकिएका कुरामा फेरि कति तानिएका, कति घिसारिएका, तिमीहरूलाई कन्टेन्टको नाममा मजाक गरेका छन्, हाँसेका छन्, उत्पात मचाएका छन्। काटिदिनु भनेपछि काटिदिनु पर्दैन, काट्दा के जान्थ्यो? अचम्म छौ। अरूलाई रुवाएर हाँस्ने के, अरूलाई रुवाएर हाँस्ने मजा आइरहेको होला। हाँस हाँस हाँस, भोलि आफ्नामा परेका दिन अनि थाहा हुन्छ। तिमीहरूको आँसु पुस्दिने मान्छे हुँदैन। इज्जत भनेको छोरी मान्छेको टुप्पा सियोको टुप्पामा हुन्छ भन्ने कुरा पनि थाहा छ। अनि छोरो मान्छेले चाहिँ जतिवटा ल्याइदिए पनि छोरोको चाहिँ इज्जत जाँदैन, सबै छोरीकै मात्रै जाने होइन। ऊ त बिहे गरेर हिँडिसक्यो त, मुभ अन भइसक्यो अरे त, कता अन भइसक्यो, अन भएको हो कि अफ भएको त उनीहरूको त बेला छ। भोलि बिहे गरेर जानु पर्दैन, आमा बाबुलाई कति चिन्ता हुन्छ। ल त्यति भन्न आएको। यो उत्पात मचाउने काम बन्द गरौँ। मन पर्दैन मन पर्दैन ज्वरो उखालेर फाल्ने हो, फेरि गएर कोट्याउने होइन, चलाउने होइन। सक्यो त। अब त्यत्रो सही गरेर आउनुभएको रहेछ त थानातिर गएर। अब चाहिँ नाम नलिने कोही कसैले भने उनीहरूले त कहिले मिडियाबाजी गरेको देख्दिनँ त म त। प्रिज्मा प्रिन्सीले त कहिले पनि बलेको नाममा भनेर ए हिली गर्दै हिँडेको देखेको छुइनँ त, हाँसेर उत्पात मचाएको त। बलेको चाहिँ के हो, दुई तिनवटा इन्टरभ्यू त मैले नि हेरिसकेँ। अलिअलि छैन अलिअलि छैन, बाउ हुन आँटिसकेको मान्छे हो, अब त सोच्नु पर्दैन त्यो अर्काकी छोरीलाई के असर गर्छ। अनि पनि कोट्याएको छ, केही थिएन भने किन कोट्याइरहेको त नाम थिएन पनि भन्ने, अनि हिलिली पनि गर्ने, अझ हिलिरह हिलिरह। कमेडीका नाममा उत्पात नमचाऊ है, उत्पात नमचाऊ। कति हुन्छ यो मुखले गर्दा यहीँ छ है, काल आइराख्नु पर्दैन नि, काल त आफ्नै मुखमा छ नि, जाला चिप्लेला अलि होस् गर। त्यही भन्न आएको म, अलि उत्पात नमचाऊ। अबदेखि नामसाम लिने काम बन्द गरौँ है। मेरो पनि एकदमै बिन्ती छ, बिन्ती छ। हामीले चिनेको छ प्रिज्मा प्रिन्सी पनि कस्तो भन्ने कुरा। एक त हामी एकै ठाउँको हिसाबले भएर पनि मैले चिनेको हो, एक त यही सामाजिक सञ्जालबाट चिन्दा पनि सरासर गल्ती चाहिँ मजाक उडाउनेको छ है। ल त्यति भन्न आएको, नाम लिइराख्नु पर्दैन, थाहा हुन्छ।